नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। हामीले नेपाली साहित्यका विभिन्न कथाहरू निरन्तर वाचन गरिरहेका छौँ। नेपाली उपन्यास, लोककथा, दन्ते कथासँगै नेपाली जीवजन्तुका कथा पनि हामीले निरन्तर वाचन गरिरहेका छौँ। यस प्रकारको निरन्तर माया र सद्भावका लागि तपाईँ सबैलाई धन्यवाद। आज पनि मैले एउटा नयाँ कथा लिएर आएको छु। दुर्गा कार्कीले लेख्नुभएको लाइट बाल्ने केटो आज मैले वाचन गर्ने कथा हो। यस कथालाई कुमारी प्रश्नहरू कथा सङ्ग्रहबाट साभार गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। कथा लाइट बाल्ने केटो। कसैले मेरो बाटोमा झिलिक्क लाइट बाल्यो। लाइटको उज्यालोले अगाडिको पानी टलक्क टल्कियो। मैले फरक्क फर्केर हेरेँ। पसलका केटाहरूको जमातबाट कसैले मेरो बाटामा लाइट देखाइरहेको थियो। बिजुली बत्ती गएकाले मैनबत्तीको मधुरो प्रकाशमा मैले लाइट बाल्नेको अनुहार देख्न भने पाइनँ। मलाई झनक्क रिस उठ्यो। आँखा तरेर लाइट बाल्नेपट्टि हेरेँ, तर झट्ट केही बोलिहाल्नु उचित ठानिन। रिस दबाएर सरासर आफ्नो बाटो लागेँ। पुसमाघ कलेज छुटेपछि बाफलचोक ओर्लँदा घडीको सुई धेरैजसो छकै वरिपरि हुन्थ्यो। जाडोयाममा यतिखेर झमक्क साँझ परिसक्ने हुँदा अब अगाडि 15 मिनटको साँघुरो र सुनसान बाटो एक्लै हिँडेर अङ्कलको घरसम्म पुग्न मलाई डर थियो। पिच नभएकाले पानी पर्दा हिलै र अरू बेला धुलै हुने भए पनि माथि गणेश स्थानको बाटोभन्दा मलाई यही बाटो कता हो कता सोझो पर्थ्यो। आफू सच्चा भए कसले के नै गर्न सक्छ र भनेर आदर्श छाट्ने मलाई आजको यस घटनाले भने सोच्न बाध्य बनायो। पुसको 15 यता काठमाडौँ धमिलो कुहिरोले हुस्स फुलेर बसेको जस्तो देखिन थालेको थियो। अघिल्लो दिनको राति पनि बाक्लै पानी परेछ। बिहान जाँदाको जस्तो बाटो हिलो नभए पनि खाल्डाखुल्डीमा जमेको पानीको सतह त्यति घटेको थिएन। अलि यतै आइपुगेपछि मैले सोचेँ, सायद यो केटोले बत्ती नदेखाइदिएको भए त म खाल्डोको पानीमा हाम फाल्ने रहेछु। तर पनि चिन्नु नजान्नुको केटीलाई लाइट देखाउन त्यसलाई के खाँचो? हामफाले हामफाल्थे त पानीमा। अरू केटाहरू कसरी हाँसे? तुरुन्तै अर्को मनले प्रतिवाद गर्यो, तर त्यसले लाइट नदेखाएर म पानीमा हाम फालेको भए पनि त तिनीहरू हाँस्ने थिए नि। त्यसपछि म गणेशस्थानकै उपल्लो बाटो आउन थालेँ। एक दिन घरमा केही जरुरी काम पर्दा हतारका बेला भुलेर म त फेरि तल्लै बाटो आएछु। संयोग भनौँ या दुर्भाग्य, दिउँसोदेखि पर्न थालेको पानी अझै रोकिएको थिएन। बाटो हिलै थियो। मेरो चित्त पानीबाट जोगिएर छिटो घर पुग्नमै लागेछ। अस्तिको घटना त भुसुक्कै बिर्सेछु। आज पनि पसल अगाडि आइपुगेपछि आफ्नो बाटोमा लाइट बालिरहेको देखेर मलाई रिस अनि डरले एकैचोटि अट्यायो। मैले अस्तिकै जसरी टक्क अडिएर लाइट बाल्नेलाई आँखा जुधाएर हेरेँ। मर्करीको सेतो उज्यालोमा कालो ट्र्याकसुट लगाएको रातो कालो वर्णको 18-19 वर्षको केटाले केही डराए जस्तो गरी पहेँलो टर्च लाइट बन्द गर्दै गरेको प्रष्टै देखियो। सायद पानी परेकाले आज पसलमा केटाहरूको उपस्थिति पातलो थियो। आवारा केटाहरूसँग बोलेर आफ्नो मुख दुखाउनुभन्दा व्यवस्था गरिदिनु नै ठिक ठानेर म आज पनि केही नभनी हिँडेँ। मैले आँखा तरेर हेर्दा केटा डराउनुले भने ओर आइसकेपछि मलाई हाँसो उठायो। डराई डराई पनि के केटी जिस्काउनु। अबदेखि त्यो बाटो कहिल्यै नआऊ। मैले अङ्कलकी छोरी प्रभालाई यो कुरा सुनाउँदा उसले यति मात्र भनी। 12 कक्षामा ऊ बिहानी कक्षा पढ्ने भएकाले हामी सँगै कलेज जान आउन पाउँदैनथ्यौँ। मैले पनि त्यो बाटो हिँड्न छाडिदिएकी थिएँ। एक दिन हाम्रो घरमा भाडामा बसेका आन्टीहरू किनमेल गरेर फर्कनु र म गाडीबाट ओर्लनु एकैचोटि भएछ। आन्टीहरू भएका बेला त के होला र भनेर मैले छोटै बाटो उहाँहरूलाई पछ्याएँ। काठमाडौँ अझै तात्न सकेको थिएन। माघे झरी दिनदिनै जस्तो बर्सिन थालेको थियो। घामको मुख देख्न नपाएर पुरै सहर निस्सासिए जस्तो देखिन्थ्यो। जाडो झन्झन कठोर बन्दै गइरहेको थियो। हिले बाटोले बर्खाको याद दिलाउँथ्यो।
यसपटक लाइटवाला केटाले त आन्टीहरूलाई पनि लाइट देखाइदियो। अलिक पछाडि आइरहेकी मलाई भने लाइट देखाएन। म ट्वाँ परेँ। के उसले मलाई चिन्यो? मसित डरायो? होइन भने मलाई किन लाइट देखाएन? आन्टीहरूलाई चाहिँ किन देखायो? के उसले साँच्चीकै केटी जिस्काउन लाइट देखाएको होइन? घर पुगुन्जेल मेरो मनमा यिनै कुरा खेलिरहे। कता कता आफ्नो बहुलट्ठीपन देखेर हाँसो पनि उठ्यो। प्रभालाई सुनाएँ, ल हो र भनेर ऊ पनि हाँसी। त्यस रात अबेरसम्म मलाई देख्ने बित्तिकै लाइटको मुख भुइँतिर सोझ्याएर स्विच अन अफ गरिरहेको केटा मेरो दिमागमा आइरह्यो। हाउडे केटाहरूको जमातमा आजको जमानामा कसैलाई सानो सहयोग भए पनि गरौँ भन्ने मन भएको मान्छेप्रति सायद म त्यही बेलादेखि आकर्षित भएकी थिएँ। हाम्रो घरबाट 10 मिनटको बाटो हिँडेपछि पुगिने त्यस पसलका अङ्कल पहिले हाम्रो छिमेकमा किराना पसल गर्नुहुन्थ्यो। पछि अलि पर नयाँ स्कुल खुलेपछि त्यही स्कुलसँगैको घरमा दुईटा सटर भाडामा लिएर किराना पसलसँगै स्टेसनरी पनि खोल्नु भएको थियो। भूपू भारतीय सैनिक उहाँले 45 वर्ष नागिसक्नु भएको थियो, तर पनि कसैले भर्खरको भनिदिए मक्ख पर्नुहुन्थ्यो। उहाँ मक्ख परेको उहाँका ओठ तन्केबाटै थाहा हुन्थ्यो। परिस्थितिअनुसार उहाँका पातला ओठ फरक फरक तरिकाले तन्कन्थे। खुलेर हाँसेका बेला ती उहाँका कान कानसम्म पुग्थे। मुन्टो हल्लाउँदै मन्द हाँस्दा ती झनै पातला भएर जान्थे, जुन उहाँ मिठाई किन्न आउने केटाकेटीलाई जिस्क्याउँदा बनाउनुहुन्थ्यो। टोलमा उहाँको ख्यातिको कारण भने हाँसो मात्र थिएन। ठुटे अङ्ग्रेजीमा आफ्ना पल्टने र जवानीका गफ झिकेर सामान किन्न आउनेलाई अल्झाउने उहाँको बानी थियो। जापानमा स्टुडेन्ट भिसामा IT पढ्दै गरेको उहाँको छोराको चिना हेरेर ज्योतिषीले लामो खैरो कपाल भएकी गोरी, हाँस्दा गालामा डिम्पल बस्ने केटीसँग बिहे हुन्छ भनेको थियो रे। उहाँलाई ज्योतिषीले भनेको केटीको हुलिया मसँग मिल्छ जस्तो लाग्दो रहेछ। उहाँ मलाई यदाकदा ठट्टै ठट्टामा बुहारी भनेर जिस्काउनुहुन्थ्यो। धेरै ठट्टा र उटपट्याङ गफ गरिरहने भएकाले हामी दिदीबहिनीले उहाँको नामै हावा अङ्कल राखिदिएका थियौँ। शुक्रबार थोरै क्लास हुने हुँदा म उज्यालोमै घर आइपुग्थेँ। कहिलेकाहीँ हावा अङ्कलको हालखबर बुझ्न पसलतिर पनि छिर्ने गर्थेँ। जाडो लागेपछि गलबन्दी नाकसम्म गुथेर उहाँ धेरैजसो स्टेसनरीमा बस्नुहुन्थ्यो। यसपटक छिरेका बेला मैले लाइट बाल्ने केटोको कुरा निकालेँ। उहाँ पहिल्यै जिस्किनुभयो, why needing thinking cheating my son? मैले सिरियस हुन भनेपछि उहाँले भन्नुभयो, नराम्रो नियतले बालेको होइन। पानी परेका बेला ऊ त्यो खाल्डामा अँध्यारोमा धेरैजना पर्छन्, त्यसैले हो। केटो सज्जन छ, अरू जस्तो चुरोट तानेर बस्ने, केटी जिस्काउने गर्दैन। धेरै भएको छैन यता डेरा सरेको। यहाँ स्टेसनरीमा बेलुकी सधैँ आउँछ, भाइ पनि छ भन्थ्यो, तर ऊ त्यति देखिँदैन। त्यही त, नत्र मैले अस्ति नै पस्दा विचार गर्नुपर्ने। म बिचैमा बोलेँ, अनि के सधैँ लाइट बोकेर बसिराख्छ त? बटुवाले देखाउन भनेरै बोकेर त आउँदैन नि। दुवै हातले तिघ्रामा ठटाएर एकचोटि मजाले हाँसेपछि उहाँले भन्नुभयो, ऊ त्यो सेतो घरमा बस्छ, यहाँ पत्रपत्रिका पढ्न आउँछ बेलुका बेलुका, पढेर ढिलो फर्कन्छ, त्यसैले लाइट ल्याएको होला। त्यसपछि दुवै हात मार्दै उहाँले गम्भीर पारामा भन्नुभयो, त्यस्तो केटा सितिमिति भेटिँदैन आजकल। उहाँको अन्तिम वाक्यले यसपटक मलाई पनि राम्ररी निदाउन दिएन। माघको 8-10 तिर बल्ल पानी थामियो। हुस्सुको घुम्टो उघारेर काठमाडौँ पहाड ताप्नमा व्यस्त देखिन्थ्यो। बाटो छेउछाउका रुखहरू सफा हरिया र स्वस्थ देखिन्थे। कच्ची सडकको हिलो सुक्दै जान थालेको थियो। दिनहरू बिस्तारै न्याना र लामा बन्दै गएका थिए। अब म पसलकै बाटो आउन थालेकी थिएँ। लाइट बाल्ने केटाले पनि लाइट देखाउन छाडिसकेको थियो। देखाउनु पर्ने कारण पनि थिएन। म फर्कदा ऊ प्राय स्टेसनरीमा हातमा पत्रिका लिएर उही कालो ट्र्याकसुटमा हाउभाउसहित हावा अङ्कलसँग गफ गर्दै गरेको भेटिन्थ्यो। यस्तो बेला केही किन्ने निहुले कहिलेकाहीँ म पसलमा छिरेँ भने ऊ जहाँको त्यहीँ टक्क अडिन्थ्यो। खुब रोमाञ्चक लाग्थ्यो मलाई यो पल। दुई तीन पटक यस्तै भएपछि साहस गरेर मैले एक दिन उसलाई भने, आजकल लाइट देखाइन्न क्यारे हगि? उसले झसङ्ग मतिर हेरेको देखेर हावा अङ्कल हाँस्नुभयो। रोक्छु भन्दा भन्दै मेरो पनि हाँसो फुत्कियो। पछि भुइँतिर हेरेर ऊ पनि हाँस्यो। आहा, पुक्क पुक्क गालामा बसेका उसका डिम्पल टपक्क टिपेर खल्तीमा राखौँ जस्ता थिए। हावा अङ्कलको सहजीकरणमा त्यसै दिन हाम्रो चिनजान भयो। नाम सुमन अर्याल, घर म्याग्दी। एसएलसी सकेर काठमाडौँ छिरेको ऊ यसै वर्षदेखि त्रिचन्द्र क्याम्पसमा भौतिक विज्ञानमा स्नातक गर्दै रहेछ। उसका बा भूपो इन्डियन लाहुरे, पेन्सन निस्किसकेका। अहिले बेनीतिरै कपडा पसल गरेर टाइम पास गर्दा रहेछन्। आमा गृहिणी। एउटी बहिनीले उतै 9 कक्षा पढ्दै गरेकी। ऊ बिहान मर्निङ वाक गर्दै स्वयम्भू पुगेर ट्युसन पढाउने अनि दिउँसो कलेज जाने गर्दो रहेछ। कति राम्रो चिटिक्क परेको परिवार अनि पैसाको दुःख नहुँदा पनि आफै कमाऊ भन्ने उसको सोच। उसँगका दुई चार भेटघाट र कुराकानी मलाई नसा जस्तै लागेका थिए। बिहान कलेज जाँदा ऊ हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि म अरूले थाहा नपाउने गरी पसलतिर हेर्थेँ। मेरो आश्चर्यमा कहिलेकाहीँ ऊ मुढामा बसेर पत्रिका पढिरहेको हुन्थ्यो र म नजिकै आएपछि अचानक देखे जस्तो गरी पत्रिकाबाट मुन्टो उठाएर जाने बेला भयो भनेर मुसुक्क हाँस्थ्यो। उसको त्यति हाँसो र म नजिकै आएपछि उसले गर्ने अचानक देखे जस्तो नाटक मेरो मनमा दिनभरि काकुती लगाइदिनलाई पर्याप्त थियो। भर्खर 17 पुरा भएर 18मा त टेकेकी थिएँ मैले। ढल्कँदो भए पनि टिनेज त छँदै थियो। एउटा सुन्दर, त्यसमाथि असल र व्यवहारिक केटो पत्रिका पढे जस्तो गरी लुकेर म आउने जाने बाटो हेरिरहन्थ्यो। म देखेपछि मिठो गरी लजाउँथ्यो, मुसुक्क हाँस्थ्यो। उसका पुक्क गालाका दुईटा डिम्पलमा मेरो मन यसरी अडिएको थियो। अब कलेजबाट फर्कँदा हावा अङ्कलको पसलमा पस्ने काम मेरो दैनिकी जस्तै बनेको थियो। अझ हामी बीचको केमिस्ट्री त भिन्नै प्रकारको रमाइलो थियो। अङ्कललाई शङ्का नहोस् भनेर म केही किन्ने निहुले पसलमा छिर्थेँ र एकैछिन बोलेर फर्कन्थेँ। प्र्याक्टिकल छिटो सकिएको दिन हामीबीच विभिन्न विषयमा गफगाफ पनि हुन्थे। उसलाई साहित्य, त्यसमा पनि कवितामा विशेष रुचि थियो। भोबी शेरचन अनि दिनेश अधिकारीका कविता ऊ निकै हौसिएर सुनाउँथ्यो। कहिलेकाहीँ हावा अङ्कल कर गरेर उसलाई आफ्नै कविता पनि पढ्न लगाउनुहुन्थ्यो। उसका दुई चार कविता मागेर मैले पढेकी पनि थिएँ, तर ती बुझ्न भर्खर 11 कक्षामा पढ्दै गरेकी मलाई हम्मे हम्मे पर्थ्यो। तर नजाने किन उसका कविता पूर्वाग्रही हुन्थे। तिनमा एक किसिमको निष्ठुरता, निराशा झल्कन्थ्यो र ती चाहिने भन्दा अलि बढी नै आक्रामक हुन्थे। उनका वाक्यहरू प्राय अकरणमा हुन्थे, मानौ उसले मनमा सकारात्मक नामको कुनै चिजै छैन। कहिलेकाहीँ त मलाई उसले मेरो बारेमा के सोच्छ भन्ने पनि कवितामा लेखिदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। तर अह, उसले कहिल्यै मायाप्रीतिका कविता लेखेन। हावा अङ्कललाई हाम्रा गफ बौद्धिक लाग्थे रे। रमाइलो कुरा त के भने किनमेल गर्न आएकालाई छिटो छिटो पठाउने बित्तिकै उहाँ अँ वेयर वेयर we भन्दै मुढामा बस्न आइपुग्नुहुन्थ्यो। त्यति बेला एकअर्कालाई हेराहेर गरेर हामी हाँस्थ्यौँ। एकैचोटि चार गालामा डिम्पल पर्दाको त्यो क्षण मलाई कहिल्यै नसकियोस् जस्तो लाग्थ्यो। एकपटक मैले उसका कविता किन यति निष्ठुर, निरस र आक्रामक हुन्छन् भनेर सोधेकी थिएँ। कतै ऊ कुनै त्यस्तै खाले परिस्थितिको शिकार त बनेको छैन भन्ने मेरो जिज्ञासा थियो। तर मेरो प्रश्न भुइँमा झर्न नपाउँदै उसले विचित्रका आँखाले मलाई हेरेर उल्टै सोधेको थियो, साहित्यमा कुनै कुरा लेख्नलाई त्यो आफ्नै वा आफैसँग सम्बन्धित हुनुपर्छ भन्ने छ र? त्यसपछि मैले कहिल्यै उसलाई त्यो प्रश्न गरिनँ। मान्छेलाई नजिकिन कति नै बेर लाग्दो रहेछ र सुरुवात मात्रै त गाह्रो रहेछ। 15-20 दिनमा नै मलाई ऊ वर्षौंदेखि चिने जस्तो लाग्न थालिसकेको थियो। उसँग घन्टौँ गफ गरेर पनि घर नपुग्दै म उसलाई मिस गर्न थालिसकेकी हुन्थेँ। म घर ढिला आउन थालेकोमा आन्टीले प्रश्न गर्न थालिसक्नु भएको थियो र म कहिले अतिरिक्त कक्षा त कहिले प्र्याक्टिकल क्लास भनेर टारिदिन्थेँ। कहिले फिल्टरबाट बोतलमा पानी भर्दै त कहिले टेबलमा खाना ओसार्दै प्रभा मतिर हेरेर भनिदेऊ भन्ने पाराले आँखीभौँ खुम्च्याउँथे र मेरो मन फेरि एक फेर उसलाई सम्झेर हुरुक्क हुन्थ्यो। म सुनसान मन पराउने मात्र होइन, भित्रभित्रै माया गर्न थालिसकेकी थिएँ। यो कुराको भ्यौ म र प्रभालाई मात्र थियो। हावा अङ्कल शङ्का गर्नुहुन्थ्यो कि जस्तो लाग्थ्यो। उसलाई थाहा थियो थिएन भगवान जानुन्, तर मेरो मनमा उस्तै उथलपुथल उसको मनमा पनि हुन्छ जस्तो मलाई अप्ठ्यारो गरी उसले मेरा आँखामा हेरेबाट लाग्थ्यो। आँखा जुध्नासाथ भुइँतिर नजर झुकाएको लाग्थ्यो। हावा अङ्कलले आक्कल झुक्कल जिस्काउँदा गाला रातो बनाएबाट लाग्थ्यो। कहिलेकाहीँ अप्ठ्यारो मान्दै मान्दै भए पनि मेरो सकारात्मक सोच अनि देशका लागि सबै मैले देखेका सपनाहरूको ऊ प्रशंसा गर्थ्यो। बेलाबखत कति राम्रा कुरा गर्ने तपाईँ भनेर मोबाइलमा म्यासेज पनि पठाउँथ्यो। फेब्रुअरी 14 आउनै लागेको थियो। यसअघि भ्यालेन्टाइन्स डेलाई नौटङ्की पर्व मान्ने म यसपटक भने कतै उसले कुनै सुन्दर कविता मार्फत प्रेम व्यक्त गरिहाल्छ कि भन्ने आश गरेर बसेकी थिएँ। यस्तो सोच्दा मात्र पनि मन त्यसै त्यसै रोमाञ्चित भएर आउँथ्यो। म आफ्नो नम्रताले उसको आक्रोश चिसो पार्ने सपना देख्न थालेकी थिएँ। आफ्नो चोखो प्रीतले उसको मनबाट निराशावादी सोच हटाएर फूलको आँखाले हेरे संसार सुन्दर देखिन्छ भन्ने बुझाउन चाहन्थेँ। उसका कवितामा प्रेम र कलाको अनुपम मेल गराउन चाहन्थेँ। उसको काखमा मुन्टो बिसाएर उसले ती कविता पढेको हेर्न चाहन्थेँ। फेब्रुअरी 13 को बेलुकी भेट्दा ऊ केही हडबडाएको जस्तो देखिन्थ्यो। केही महत्त्वपूर्ण काम छ भनेर छिट्टै हिँड्यो पनि। मेरो मन भने उसको महत्त्वपूर्ण काम कल्पिएर यसै यसै अधीर भयो। त्यस रात पढाइमा मन अडिएन मेरो। बायोलोजीका चित्र कोर्न खोजेँ। फोनको स्क्रिनमा बढी आँखा गएपछि कापी थन्काएर पल्टेँ, तर निद्रै लागेन। कतिबेला झोकाउनै लागेकी रहेछु, सिरानीनेरको टेबलमा मोबाइल धरर्र गर्यो। मुटु चल्न टक्क अडिए जस्तो भयो मेरो। बिस्तारै आधा ज्यान उठाएँ र स्क्रिनमा नहेरिकनै मोबाइल समातेँ। आँखा चिम्म गरेर लामो सास फेरेपछि बिस्तारै आँखा खोलेँ। मेरो मन अमिलो भयो। मोबाइलको स्क्रिनमा त सुजन दाई भनेर पो आइराखेको थियो। कहिलेकाहीँ गर्लफ्रेन्डलाई फोन गर्न पैसा नहुँदा अङ्कलका छोरा सुजन दाई राति हामीलाई फोन गरेर ब्यालेन्स ट्रान्सफर गरिदिन भन्नुहुन्थ्यो। मन नलागी नलागी उठाएँ। उतापट्टिबाट दाईको मसिनो तर हतारिएको स्वर सुनियो, मिसा, घरमा चोर आ जस्तो छ, बैठक कोठाको झ्यालको रड काट्या जस्तो आवाज आइरहेछ, प्रभालाई उठाएर तयारी अवस्थामा बस त, मैले मम्मी र विक्रमलाई फोन गरिसकेँ, मैले ढोका खोल्नासाथ निस्किहाल है, छिटो हल्ला नगरिकन नि फेरि। मेरो मुटु डरले ढक्क फुल्यो। प्रभालाई घचघच्याएँ। ऊ पनि डरले सेती भई। दुवैजना बाहिरको चाल सुनेर बस्यौँ। दाइले ढोका खोल्ने बित्तिकै निस्कियौँ। माथिल्लो तलाबाट अङ्कल आन्टी र तल्लो तलाबाट विक्रम दाइ पनि आउनुभयो। जताततैका बत्ती झलमल्ल एकैचोटि बले। टिभीको तार फुकाउँदै गरेको एउटा र बत्ती देखाउँदै गरेको अर्कोलाई दाईहरूले कठालोमा समातेर छतमा पुर्याउनु भयो। दुवै हात पछाडि लगेर भर्याङमा बाँधेपछि उनीहरूको मुखको मास्क धुतेर फ्याँकियो। म त छागाबाट खसे जस्तै भएँ। तीखो सुइरो जस्तो केही चिज मेरो शिरदेखि पाउसम्म घोच्दै दौडियो। मेरा अगाडि एक टकले भुइँतिर हेरिरहेको उही मान्छे थियो, जसका आँखामा आफ्नो छाया देख्न म साँझ बिहानै मरिमेट्न थालेकी थिएँ। पहिले त मेरा आँखालाई विश्वास भएन। वरपर हेर्न खोजे। छतमा चारैपट्टि बालिएका बत्तीले झनै आँखा तिर्मिराए। मलाई लगलग काम छुट्न थालिसकेको थियो। छेउमा उभिएर सबै नियालिरहेकी प्रभाले चिसा हातले मेरो हात च्याप्प समाती। आँखाबाट बर्र आँसु झरे मेरा। थप्पड हान्न सुजन दाइले उसको चिउडो माथि तान्दा अनायासै हाम्रा आँखा जुधे। ग्लानी र हीनता बोधले होला उसले तुरुन्तै शिर निहुरायो। प्रभाको हातबाट आफ्नो हात छुटाएर म दौड्दै तल ओर्लिएँ। मलाई कतिखेर सिरानीमा घोप्टो परेर बेस्कन रौँ जस्तो भइसकेको थियो। सुजन दाइले छतमा नानाथरी नमिठो गाली गर्दै कुटेको आवाज मेरो कानबाट छिरी मुटुसम्मै थर्काएर जान्थ्यो। हरेक ड्याङ ड्याङ पछि मेरो रुवाईको गति झन बढ्थ्यो अनि छेउमा बसेकी प्रभा मेरो कुम हल्लाएर मलाई नरु नभन्थी। अति भएपछि उसको हात बेस्कन अठ्याएर मैले भने, प्लिज नकुट भनिदेऊ न दाइलाई। गह्रौँ पाइला लिएर ऊ बाहिर गई, तर कुटाइ रोकिएन। बरु छिमेकका घरका कोठा र छतमा एकपछि अर्को गर्दै बत्ती बले। कसैका झ्याल खुले, कसैका ढोकै।
छतमै निस्केर खबर लिने केहीले पुलिसलाई बुझाउनुपर्छ भनेको सुनेपछि म झनै अत्तालिएँ। रङ्गे हात समातिँदा समेत ऊ चोर हो भनेर पत्याउन मेरो मन मानिरहेको थिएन। लुगाको बाहुलाले आँसु पुछेर म माथि दौडिएँ। अङ्कललाई भित्र बोलाएर प्रभा र म दुवैले सम्झाएर छाड्नुपर्ने कुरा राख्यौँ। अङ्कल त्यसै गर्ने हो भन्दै निस्किनुभयो। ढोकाको चेपबाट चियाएर मैले अन्तिमचोटि उसलाई हेर्दा ऊ घोसेमुन्टो लगाएर बसिरहेको थियो। उसको नाकबाट तप तप चुहिएका रगतका थोपाहरूले भुइँमा बनेको आकृति बग्न ठिक्क परे जस्तो देखिन्थ्यो। मलाई दौड्दै गएर उसलाई घचघच्याएर भन्ने मन भयो, किन यस्तो गरेको सुमन तिमीले, किन? शिक्षक भएकाले होला अङ्कलमा सही कुरा बोध गर्ने क्षमता थियो। राति कति बेरसम्म अङ्कल आन्टीले उनीहरूलाई धेरै कुरा सम्झाउनु भयो रे। म आफ्नै कोठामा बसेर रोइरहेँ। मेरो सपना भत्किएको जो थियो। भोलिपल्ट बिहान म उठ्दा उनीहरू थिएनन्। पछि अङ्कलसँग सोद्धा थाहा भयो, सम्झाइ बुझाइ गरेपछि उनीहरूले माफी मागेछन्। आन्टीले उनीहरूलाई दुई चार पैसा हातमा राखिदिँदै चिया सिया पनि खुवाएर पठाउनु भएछ। मैले सन्तोषको सास फेरेँ। मनको उद्विग्नता अलिकति भए पनि शान्त भयो। त्यस दिन म टाउको दुखेको भान पारेर कलेज गइनँ। दुखेको थियो पनि। पछिपल्ट बेलुकी फर्कदा पसलमा ऊ थिएन। होला जस्तो पनि लागेको थिएन, तर भइदिए हुन्थ्यो भन्ने रहल पहल आशले पुलुक्क पसल बाहिरको मुढामा हेऱ्यो। मलाई देख्ने बित्तिकै हावा अङ्कलले हातमा स्टिच नगरिएको एउटा कागज थमाइदिनु भयो। स्कुलको एउटा फुच्चेले ल्याएर दिएको। मैले केही नबोलिकनै कागज समातेँ, खोलेर हेरेँ। यस्तो लेखिएको रहेछ। प्रिय निशा, तपाईँलाई प्रिय भनौँ कि नभनौँ भनेर मैले धेरै बेर सोचेँ। लाग्यो तपाईँको नजरबाट पो म गिरेँ, तर मेरा लागि त तपाईँ सधैँ प्रिय नै हुनुहुन्छ, भइरहनुहुनेछ। तपाईँलाई र कसैलाई पनि ढाँट्न मलाई राम्रो लाग्दैन, तर नढाँट्ने मेरो जीवन पनि त चल्दैन। खैर, म यहाँ तपाईँलाई आफ्ना बारे स्पष्टीकरण दिन आएको होइन। बस झुटको भारी नबिसाई हिँड्न मन लागेन। आफ्ना बारेमा मैले तपाईँलाई भनेका सबै कुरा झुट हुन् भन्ने त तपाईँले थाहा पाइहाल्नुभयो। साहित्यमा भने मलाई खुब लगाव छ। वास्तवमा म एक चोर नै हुँ। म 10 वर्षको छँदा एक बिहान घर अगाडि खनाएको रुखमा मेरी आमा झुन्डिरहेकी थिइन्। आमाका चिसा गोडा झट्कारेर मैले बा पुकारेको थिएँ। म सानै छँदा मुगलान भाँसिएका बा मेरो पुकार सुनेर घर फिर्ता त भए, तर उनमा मैले कहिल्यै आमाले भन्ने गरे जस्तो बा भेटिनँ। उनी मलाई रन्डीको छोरो भनेर बोलाउँथे, काम अराउँथे, गाली गर्थे र कुट्थे। पछि उनकी नयाँ श्रीमती र नयाँ छोराछोरीले पनि मलाई त्यही सम्बोधन गरेर बोलाउन थाले। जुन दिन मैले रन्डीको छोरोको अर्थ थाहा पाएँ, मलाई घर बस्न मन लागेन। काठमाडौँ छिरेँ। चियाका गिलास माझेँ, होटलका प्लेटहरू माझेँ, गिट्टी कुटेँ, इँटा बोकेँ, ठुला बडाका जुत्ता अनि सिसा टल्काएँ। सट्टामा कताकति दया पाएँ, तर इज्जत कहिल्यै पाइनँ। जे खोज्न घर छाडेर हिँडेको थिएँ त्यही नपाउँदा बेचैन र अधीर भयो मन। मेहनतप्रति वितृष्णा जागेर आयो। दयालाई भिख सम्झन थालेँ। सायद त्यही इज्जतको भोकले मलाई चोर बनायो। निशा, मैले रहरले चोर्न सुरु गरेको त थिइनँ, तर अहिले आएर मेरो बाध्यता अब मेरो बानी भइसक्यो। रहर त मेरो त्रिचन्द्रमा भौतिक विज्ञानमा स्नातकोत्तर गर्ने थियो, तर मेरा रहरहरू कहिलेकाहीँ मतिर हेरेर हाँस्छन्, तिनले गिज्याउँछन्। यिनै रहरसँगको दुश्मनीको तुस मेट्न चोरेरै भए पनि मैले भाइ भनी ढाँटेको म जस्तै परिस्थितिले बनाएको अर्को चोर मेरो साथीलाई पठाउँछु। अलि टन्न भएका बेला माग्नेहरूलाई पनि बाँडिदिन्छु। यसो गर्दा मलाई अलौकिक शान्ति मिल्छ, आनन्द मिल्छ। कहिलेकाहीँ परिश्रमको कमाई खाने वालाको लुटियो भन्ने थाहा पाउँदा उसकै छाती पोल्छ पनि। लाग्छ अहिले त म विरोधाभासपूर्ण जिन्दगी जिउन अभ्यस्त भइसकेँ। तपाईँ सोध्नुहुन्थ्यो नि किन मेरा कविताहरू आक्रामक र निरस हुन्छन् भनेर। सायद म बाटो खोजिरहेको छु निशा, आफ्नो मनभित्रको तिक्तता उकल्ने र यिनै कविताहरू मेरा बाटा बन्न पुग्छन्। अर्काको घर फोर्ने यी हातले कोरेका कविता मन पराइदिनु भएकोमा धेरै धन्यवाद। झोला बोकेर विद्यालय नगए पनि साहित्यका केही कृति पढेको छु। खानतलासी गर्दा कोठामा किताबको चाङ देखेर पुलिस पनि कतिचोटि चकित परेको छ। मेरो सम्पत्ति भनेको पनि तिनै किताब हुन्। निशा, तपाईँसँग संयोगले भेट भयो। तपाईँ यस्तो व्यक्ति हो जसका आँखामा मैले पहिलो पटक मेरा लागि सम्मान देखेँ, दया बाहेकको कुनै भाव देखेँ।
के त्यो माया थियो? म जान्दिनँ, किनकि मसित माया गरिँदाको अनुभव छैन। सायद चोर नभइदिएको भए हाम्रा चारै डिम्पल एकै कुप्रोमा सजाउन हुन्थ्यो। तर तपाईँ जस्तै सुन्दर मान्छेको सपना देख्नु मेरा लागि आकाशको फल आँखातरी मर भने जस्तै होला। तपाईँ मलाई कतै देखिहाले नचिने झैँ गरिदिनुहोला। मलाई तपाईँका आँखादेखि डर लाग्छ। तिनले मसित एकैचोटि आश र प्रश्न गर्छन्। मसित आश गरिनका लागि हैसियत र तपाईँको प्रश्नको उत्तर दिने आँट दुवै छैन। यस ठाउँको बसाइ अन्तको दाँजोमा लामो भयो। सामल तामल नसकिएको भए अझै लामो हुन्थ्यो होला। खैर, तपाईँ र अङ्कलको साथ अनि तपाईँको अङ्कल आन्टी देख्दा लाग्यो संसार मैले सोचेभन्दा सुन्दर पनि रहेछ कि त। कुनै दिन मेरा कविताले धार परिवर्तन गरे भने त्यसको भागीदार तपाईँ पनि हो भनेर सम्झनुहोला। हाँस्न कन्जुसाइ नगर्नु। तपाईँको हाँसोले मानिसमा बाँच्ने होइन, जिउने रहर जगाउँछ। लाइट बाल्ने केटो। अघिदेखि टिलपिल गरिरहेको आँसु हुँदै थोपा थोपा बनेर भुइँमा झर्यो। अनुहार भित्तातिर फर्काएर मैले आँसु पुछेँ, तर आँखा उभाएनन्। चिठी हावा अङ्कललाई सुम्पेर म घरतिर दौडिएँ। त्यो पसलमा ऊ फेरि कहिले देखिएन। केही दिनपछि बैठक कोठामा बसेर जाँचको तयारी गर्दै थिएँ। सोफामुनि कलम झर्यो। कलम खोज्न हात घुसार्दा भेट्टाएँ पहेँलो रङको एउटा लाइट। ब्याट्री सकिने लागेको लाइट उल्टाइ पुल्टाइ गर्दा सधैँ ढिपढिप गर्दै थियो, अझै ढिपढिप गर्दै थियो। सम्झे, त्यही लाइट बालेर उसले पहिलोचोटि मलाई बाटोको खाल्डो देखाइदिएको थियो, म पानीमा नखसौँ भनेर। त्यतिखेर अचानक आभास भयो, ऊ अर्कालाई बाटो देखाइदिन सक्छ भने आफ्नो बाटो पहिल्याउन पनि सक्छ। अस्तिदेखि गरुङ्गो भइरहेको मन एकाएक हलुका भएर आयो। नयाँ ब्याट्री फेरेर राखेको त्यो लाइट म यदाकदा बरन्डामा बसेर बटुवाहरूलाई बाटो देखाइदिन बाल्ने गर्छु। कतिले उँभो फर्किएर मलाई गाली गर्छन् कुन्नी। प्रस्तुत कथा हामीले दुर्गा कार्कीको कुमारी प्रश्नहरू कथा सङ्ग्रहबाट साभार गरेका हौँ। शीर्षक थियो लाइट बाल्ने केटो। यी र यस्तै कथाका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
पिया को मना मानत नाही।